सबैभन्दा ठुलो मानव तस्करी त आज दुई तिहाईको सरकारै देखियो। यो अहिलेको वर्तमानको प्रधानमन्त्री केपी ओली मा चोर निक्ल्यो नि, भ्रष्टहरूलाई बचाउने, ओरिजिनल सगाई ठगलाई बचाउने अनि मानव तस्करीहरूलाई मानव तस्करीको कार्य गर्ने चोर निक्ल्यो नि त, हैन? मानव तस्करीलाई पनि राम्रोसँगले मिलाएर मानव तस्करी गर्ने वातावरण मिलाउने केपी ओली चोर निक्ल्यो। अनि गृह मन्त्रालय भनेको अहिलेको अब काङ्ग्रेसबाट कुन चाहिँ गतिलो पार्टी हो र काङ्ग्रेस, अहिलेसम्म डङडङ गनाएको पार्टी काङ्ग्रेस। अब भनौँ त्यसको नाम त के लिइराख्नु, त्यो नाक ढोडेको नाम रमेश लेखक चोर। यी चोरहरूले स्पेनदेखि लिएर भिजिट भिजामा खाडी मुलुकदेखि लिएर युरोप सबै ठाउँमा कमिसनको भरमा नेपालमा प्रक्रिया पनि नमिलाएर यिनीहरूले सेटिङको भरमा मानव तस्करी गरिरहने चोरहरूलाई अब के भन्ने हामीहरूले, के भन्ने क्या, कति विरोध गर्ने यो चोरहरूको? होइन, यिनीहरू त मानिस हो कि दानवहरू हो, शैतान हो क्या हो यिनीहरू? म त यो केपी ओली त अपङ्ग मान्छे लाग्छ क्या, दिमागै यसको अपङ्गको दिमाग हो क्या। अरे काम गर्न सक्दैन भने छोडिदे के प्रधानमन्त्री, राजीनामा दे। गृहमन्त्री काम गर्न सक्दैनस् भने राजीनामा दे। तिमीहरू जस्तो चोरहरूले देश चलाउनु पर्दैन, देश डुबिसक्यो, तिमीहरूले खरानी बनाइसक्यो देश, छोडिदेऊ क्या। तिमीहरू अपङ्गहरू हो क्या, तिमीहरू मानसिक रोगीहरू हो तिमीहरू। अनि काङ्ग्रेस एमालेको झोलेहरूलाई म टिकटकतिर कमेन्ट हेर्छु कि म संसारको सबैभन्दा ठुलो ठग भनेर यसरी कमेन्ट गरिरहेको हुन्छ। म तिमीहरूलाई भन्छु कि तेरो बाउ ठग हो, केपी ओली ठग, बाख्रा चोर गगन थापा, घडी चोर ठग हो, होइन, रामहरि खतिवडा, माया राई ठग हो, धनराज गुरुङ ठग हो, जीवी राई ठग हो, ऋषिकेश राज पोखरेल ठग हो, केपी ओली ठग हो, शेरबहादुर देउवा ठग हो, आर्जु राणा ठग हो, होइन? यस्ता ठगहरूको नाम लिन, तेरो बाउ आमाहरूको चाहिँ किन नाम लिँदैनस् क्या तिमीहरूले? बिचरा त्यो रवि लामिछानेको नाम लिएर चाहिँ यसरी विरोध गरेर चाहिँ के पाउँछस् क्या तिमीहरू कुकुरहरूले, फालेको हड्डी टोक्नेहरू? आर्जु राणाको, शेरबहादुर देउवाको, गगन थापा बाख्रा चोरको, रामहरि खतिवडाको, केपी ओलीको, शेरबहादुर देउवाको कट्टु धोएर खाने तिमीहरू, पानी खाने तिमीहरू चोरहरू, झोलेहरू। त झोलेहरूले नि होइन धेरै विरोध गर्नुपर्ने आवश्यक छैन क्या। तिमीहरू त नि रविको खुट्टामा राख्न सुहाउने खालको लायकको छैनस् क्या तिमीहरू। तिमीहरू त्यही हैसियतको मान्छेहरू होस् क्या, बुझिसकेन झोले? काङ्ग्रेस एमाले भ्रष्टाचार गरेको, देशको लुटेको सम्पत्तिहरू सबै तिमीहरूको मुखमा फालिदिएपछि तिमीहरू त अनि रविको विरोध नगरी कसको विरोध गर्छौ? भ्रष्टहरू। मुला झोलेहरूले त्यसरी कमेन्ट गरिराख्नु पर्ने आवश्यकै छैन नि। देशद्रोही राष्ट्रघाती चोरहरूले, चोरहरू हो नि त तिनीहरू त, चोर हो नि त। यसरी कमेन्ट गर्ने त तिमीहरूले जे नाप्छस् नाप, भन, जे भन्छस् भन क्या। आज मैले यो भिडियोबाट भनिदिएको तिमीहरूलाई, तिमीहरू सुन्ने क्षमता छ तिमीहरूको? तिमीहरूले कति काण्ड गरेको छौ, तिमीहरू कस्तो चोर र फटालाई सपोर्ट गर्छौ हामीलाई थाहा छैन। महागुन्डाको नाइके केपी ओली, शेरबहादुर देउवा, भ्रष्टाचारको नाइके यिनीहरू नै हो। नेपाल देशको हरेक भूभाग र नेपाल देशको महाकालीहरू, नदी, खोला, नाला, सिमाना सब बेच्ने केपी ओली र शेरबहादुर देउवा चोरहरू हो, आर्जु राणा हो। यी चोरहरूलाई न चोर नभनिकन के भन्ने? यिनीहरू चोरै हो, पक्कै चोर हो, 100% चोर हो। त्यसैले अब बङ्गलादेश र श्रीलङ्काको जस्तै आन्दोलन गर्नै पर्छ, एकचोटि आउनै पर्छ रोडमा, अनि मात्रै देश बन्छ।